खेलकुद गतिविधि पूर्ण रूपमा सञ्चालनका लागि सम्बन्धित संघको क्रियाशिलता जरुरी हुन्छ। तर अधिकांश खेलकुद संघले साधारण सभा नै गरेका छैनन् भने केहीको पदावधि सकिएको छ, जसका कारण अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गुमेका मात्र छैनन्, खेलाडीमा निराशा थपिएको छ। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका धेरै खेलकुद संघहरूको काम खेलका लागि बजेट लिने र पदाधिकारीहरूले विदेश भ्रमण गर्ने मात्र छ।
नेपालमा खेलसँग सम्बन्धित 183वटा सङ्घ छन्। 100 भन्दा बढी सङ्घले खेलकुद ऐनलाई दोष देखाउँदै साधारण सभा नै गरेका छैनन्, जसका कारण खेलाडीले घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिता समेत गुमाएका छन्। प्रत्येक 4 वर्षमा नयाँ कार्यसमिति चयन गर्नुपर्नेमा भलिबल, कराते, जुडो, पौडी, ब्याडमिन्टन लगायत सयौं सङ्घले समयमा निर्वाचन गरेका छैनन्। कति सङ्घको समय सकिएको पनि 3 वर्ष नाघिसकेको छ। तर नेपाल तेक्वान्दो सङ्घले भने विधान संशोधन गरेर अधिवेशन नै गरिसकेको छ।
त्यो नियमावलीले सङ्घहरूको के अरे निर्वाचनलाई रोक्ने, निर्वाचन गराउने प्रक्रियाको बारेमा त्यो नियमावलीले भन्दैन। त्यो आफ्नो निर्वाचन कसरी गराउने भन्ने कुरो त आफ्नो विधानमा हुनु पर्यो नि। किनभने ऐनले के भनेको छ भन्दाखेरि सबै खेल सङ्घहरू चाहिँ स्वायत्त संस्था हो भनेको छ। स्वायत्त संस्था भएकोले गर्दाखेरि त्यो स्वायत्त संस्थाको विधान आफै हुन्छ र त्यो विधान अनुसार त्यो संस्था चल्नुपर्छ भन्ने मान्यता अनुसार हामीले निर्वाचन गरे हो।
हाम्रो पनि निर्वाचनको समय गुज्रिएको छ। हामीले चाहिँ गुज्रिनुभन्दा अगाडि नै एउटा हामीले निवेदन पनि दिएका थियौँ परिषदमा चाहिँ, अब हाम्रो यो टाइम सिद्धिँदैछ चाहिँ हामीले चाहिँ निर्वाचन गरी पाऊँ भनेर भनेका थियौँ। र हामीले त्यहाँ परिषदमा पनि कुरा गर्दाखेरि चाहिँ अब नयाँ ऐन आउँदैछ, नयाँ ऐन आउँदै भएको हुनाले चाहिँ यो ऐन आइसकेपछि मात्र यहाँहरूले गर्न सक्नुहुन्छ। अब यो ऐनले चाहिँ के के यसले बोल्छ, यसले कसरी गर्ने भन्ने कुराहरू हुन्छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरूले यो ऐनसम्म कुर्नु भन्ने हिसाबले चाहिँ गर्दाखेरि हामी चाहिँ नगरे हो। तर हामी चाहिँ जुन दिन चाहिँ हाम्रो यो परिषदबाट चाहिँ एउटा मन्त्रालयबाट जुन दिन ऐन चाहिँ फुकुवा हुन्छ ल यहाँहरूले गर्नु भनेर चुनाव गर्नु भनेर भन्छ, हामी गर्छौँ तयार।
सङ्घका काम कारबाहीको निगरानी गर्नुपर्ने खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको भूमिका पनि सन्देहपूर्ण छ। भर्खरै खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री महेश्वर जङ गहतराज ऐन र नियमावलीमा समस्या देखिएको भए तत्काल समाधान गर्ने बताउँछन्।
खेल क्षेत्रका जुन क्षेत्र छ सबै सङ्घ र सबैसँग एउटा हाई लेभलको छलफल गरेर यसलाई फाइनल गर्ने र त्यस पछाडि अर्थको सहमति लिएर मन्त्री परिषद जाने, अर्थ र कानुनको सहमति लिएर भनेर भनेको छु। त्यसले गर्दाखेरि हाम्रो तयारी हामी भर्खरै मात्रै मन्त्रालयको आन्तरिक बसाइ गरेर त्यसको तयारीमा लाग्न भनेर यहाँ सबै भनिएको छ। र हामी केही दिनभित्रै, एक दुई दिनभित्रै, दुई तिन दिनभित्रै हामी के गर्छौँ भने यो सरकारवालासँग बसेर नियमावली टुङ्ग्याउँछौँ।
ऐनकै कारण खेल सङ्घहरूले साधारण सभा र अधिवेशन गर्न नसकेको भन्दै गरेको बहानाबाजीको असर खेलाडीमा परेको छ। खेलाडीलाई भन्दा पदाधिकारीलाई महत्त्व दिने यस्ता सङ्घहरूमाथि उचित निगरानी गरी खेलकुद सङ्घमा देखिएको बेतिथि तत्काल अन्त्य गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ।